गाँसेर अनि मोर्चा बनाएका छौँ।
बैतडीमा बस दुर्घटनामा घाइते भई सरकारी अस्पतालमा उपचाररत गराइरहेका व्यक्तिहरूको उपचार अवधिभरको औषधि उपचार खर्च सुदूरपश्चिम प्रदेश सरकारले बिहोर्ने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले सरकारी अस्पतालमा उपचाररत घाइतेको सम्पूर्ण उपचार खर्च बिहोर्ने निर्णय गरेको हो। यसैगरी प्रदेश सरकारले मृतकका परिवारलाई मानवीय सहायता स्वरूप जनही 1 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय पनि गरेको छ। बिहिबार राति बैतडीबाट जन्ती लिएर बझाङतर्फ गइरहेको बस पुर्चौडी नगरपालिका 7 बडगाउँमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी 13 जनाको मृत्यु भएको छ, 35 जना घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा गम्भीर घाइते भएकाहरूको थप उपचारका लागि काठमाडौँसम्म लैजानु पर्ने भएमा हेलिकप्टर व्यवस्थापनका लागि प्रदेश सरकार तयारी अवस्थामा रहेको जनाइएको छ। यसैबीच मुख्यमन्त्री कमलबहादुर शाहले उक्त दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यस्तै पर्यटक र व्यावसायिक भिसामा भित्रिए गैरकानुनी गतिविधि गरेको आरोपमा पछिल्लो 6 महिनामा 333 जना विदेशी नागरिक पक्राउ परेका छन्। एउटा प्रयोजनमा भिसा लिएर नेपालको कानुन वर्जित गरेका अन्य गतिविधि गरेको आरोपमा अध्यागमन विभागले उनीहरूलाई नियन्त्रणमा लिएकोमा जरिवाना असुल गरी तोकिएको अवधिसम्म पुनः नेपाल आउन नपाउने गरी निष्कासन गरिएको हो। साउन 2082 देखि पुस मसान्तसम्म 6 महिनामा पक्राउ परेका विदेशी नागरिकहरूमा म्यारिज ब्युरो खोलेर रकम असुली गरी नेपालबाट महिलालाई चीन पठाउनेदेखि क्रिस्चियन धर्म प्रचार प्रसारमा संलग्नसम्मका व्यक्ति रहेको विभागले जनाएको छ। सन् 2025 को एक वर्षमा निष्कासन गरिएका विदेशी नागरिकको सङ्ख्या 501 थियो। अध्यागमनका विभागका निर्देशक टीकाराम ढकालले पक्राउ परेकामा अध्यागमन कानुन उल्लङ्घन गर्नेदेखि अन्य फौजदारी कसुरमा संलग्नसम्म रहेको बताए। तोकिएको भिसा अवधि गुजारेर गैरकानुनी रूपमा बसोबास गर्दै आएकादेखि अरू फौजदारी कसुर समेतमा संलग्न 333 जनालाई विभागले नियन्त्रणमा लिएकोमा केहीलाई थप अनुसन्धानका लागि प्रहरी कार्यालयमा बुझाएको छ। निर्देशक ढकालले भने, बाँकी सबैलाई निश्चित अवधिसम्म नेपाल प्रवेश गर्न नपाउने गरी उनीहरूकै देशमा निष्कासन गरिएको छ। नेपालका विभिन्न राजनीतिक दलका नेताहरूको नाम वेबसाइटमा देखाएर रकम असुल्दै आएका कोरियन मूलका अमेरिकी नागरिक यङ्गोलीलाई विभागले 19 माघमा पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान जारी रहेकोमा विभागले जनाएको छ। काठमाडौँको महाराजगञ्जमा घर भाडामा लिएर गैरकानुनी रूपमा म्यारेज ब्युरो सञ्चालन गर्दै आएका चिनिया नागरिक चियाओ लिउलाई अध्यागमन विभागले 11 पुसमा पक्राउ गरेको थियो। त्यसअघि विभागले 28 कार्तिकमा चार चिनिया नागरिकलाई सोह्रखुट्टेबाट पक्राउ गरेको थियो। गैरकानुनी रूपमा म्यारेज ब्युरो मार्फत नेपाली महिलालाई चीन पठाउँदै आएको आरोपमा सोह्रखुट्टेको एक घरमा छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको थियो। पक्राउ गरिएका येइजेङ अलाङवाङ, लिउ युफान, रुई सियाउ र चान यान बोलाईलाई 3 वर्ष नेपाल प्रवेश गर्न नपाउने गरी जनही 50,000 रुपियाँ असुल गरी उनीहरूकै देश निष्कासन गरिएको थियो।